भर्दो भनेको चाहिँ हाम्रो मान्छे हामी सबै एक दिन अनित्य हो, हामी सबै चाहिँ एक दिन चाहिँ मर्नुपर्छ। अनि कसरी हुन्छ हामी जीवन चाहिँ अहिले जीवन छ, यो मृत्यु भए पनि कसरी भविष्यमा जीवन चाहिँ कसो लिने हैन भनेर अलिकति यस्तोको बारेमा ज्ञान थाहा पायो भने अनि हामीले अलिकति धर्म भनेको चाहिँ कस्तो हो भनेर यो जीवन पनि सफल अनि पछिको जीवन पनि सफल हुनेको लागि चाहिँ महागुरु पद्मसम्भवले गुरु रिम्पोछे भन्छ अनि भर्दो चाहिँ सिकाउनु भयो। यस्तो गरेर जान्छ। हामी धेरै चाहिँ हामी निन्द्रामा कालो कालो हुन्छ नि जस्तै, अनि बिस्तारै उठ्छ अनि के भयो होला, म मरेको होला, मरेको होइन भन्ने विचार हुन्छ रे भन्छ। अनि आफ्नोको बा आमाको के भन्छ, छोरा हो भने बा आमाको ठाउँ, परिवारको ठाउँ, आफ्नो परिवार भनेर हामीले ग्रह हुन्छ नि त। अहिले त तपाईँहरू आमाहरूको बिहान उठ्नेमा के सोच्छ? छोरा छोरी है अनि श्रीमान। श्रीमानले बाले कहिले के सोच्छ? काम गर्नुपर्छ मेरो श्रीमती मेरो छोराछोरीको लागि, खानदानको लागि भनेर काम गर्छ, हो कि होइन? यो ग्रह त ठुलो छ नि त। यो ठुलोले अनि हामी मरेपछि छोरा छोरी भने एकचोटि जान्छ। जानेमा मैले पाइदा के भन्छु भने छोराछोरी धर्म गर्ने मान्छे हो भने तपाईँ आफ्नो बा आमा खोसिसकेपछि मरिसकेपछि म के भन्छ भने एउटा छोराले अमिताभको मन्त्र 1,00,049 दिनभित्र सकिन गरेर पढ्नु, छोरी हो भने लोकेश्वरको मन्त्र चाहिँ 1 लाख हैन पढ्नु। यो तपाईँहरूले पढ्नुभयो भने यो 49 दिनमा मेरो बा मेरो आमाले म यो पुण्यदान प्राणी सबैले दिन्छु, पछि चाहिँ मेरो बा आमाले दिन्छु भनेर गर्नुभए पनि तपाईँलाई पनि फाइदा, मर्नेले पनि फाइदा हुन्छ नि। हामी यसो गर्दैन। हामीले के गर्छ? रुन्छ, कराउँछ। ए रोएर को को फाइदा छ? तपाईँ एकचोटि विचार गर्नुहोस् न, तपाईँ रोएर उसले मरेले फाइदा छ भने रुनुहोस्, कति सङ्ख्या रोए पनि रुनुहोस्। फाइदा धेरै छैन भने विचार गरेर फाइदा धेरै छैन रुने, किन रुनेको? अनि हामी के कसो गरे नरोयो भने के हो, ऊ श्रीमान मऱ्यो, श्रीमती रोयो छैन, के होला, दुःख भयो भने यस्तो भन्छ हामीले। दुःख भनेको मनले गरे हुन्छ नि त। रोएर श्रीमानले फाइदा छ भने त रोएर हुन्छ, फाइदा छैन भने किन रुने? एकचोटि तपाईँ यसो त कम के गर्नु पायो भने आफ्नो स्वयंले अलि विचार गर्नुपर्छ। हामी धेरै चाहिँ विचार गर्नुहुन्छ कि हुँदैन थाहा छैन, समय छैन होला है। अनि एकचोटि म भन्छु, कहिलेकाहीँ मान्छे मरिसकेपछि चाहिँ मैले पैसा दिन्छ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, ओ गुरु यो मान्छे मरेछ पूजा गरिदेऊ भन्छ। दिने मान्छेले त सजिलो, गुरु ल गरिदेऊ भने दिने। त्यो गुरुलाई त धेरै गाह्रो छ नि त। ऊ जीवन तक पाप गरेर बस्यो, धर्म गरेन, मर्नेमा 500 रुपियाँ दिएर फुक गरिदियो भने यस्तो कहाँ सजिलो हुन्छ? यसो तपाईँ एकचोटि विचार गर्नुहोस् न। भर्दो भनेको चाहिँ हाम्रो मान्छे हामी सबै एक दिन अनित्य हो, हामी सबै चाहिँ एक दिन चाहिँ मर्नुपर्छ। अनि कसरी हुन्छ हामी जीवन चाहिँ अहिले जीवन छ, यो मृत्यु भए पनि कसरी भविष्यमा जीवन चाहिँ कसो लिने हैन भनेर अलिकति यस्तोको बारेमा ज्ञान थाहा पायो भने अनि हामीले अलिकति धर्म भनेको चाहिँ कस्तो हो भनेर यो जीवन पनि सफल अनि पछिको जीवन पनि सफल हुनेको लागि चाहिँ महागुरु पद्मसम्भवले गुरु रिम्पोछे भन्छ, अनि भर्दो चाहिँ सिकाउनु भयो। यस्तो गरेर जान्छ हामी धेरै चाहिँ। हामी निन्द्रामा कालो कालो हुन्छ नि जस्तै, अनि बिस्तारै उठ्छ, अनि के भयो होला, म मरेको होला, मरेको होइन भन्ने विचार हुन्छ रे भन्छ।